हेलो गाइस, सेवा सम्पूर्णमा नमस्कार।
ल ल सबै।
ए यहाँ पहिला झार्नु हुने?
अनि गनेर एक एक गनेर पो यो गर्नुपर्छ।
लु लु यहाँ राख्नु। होइन,
हेलो गाइस, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ चिनिरा भ्लगमा सबैजनालाई स्वागत छ।
सानो तल्लोपट्टि जानु यता।
धन्यवाद।
धन्यवाद पनि भन्नु।
आज हामी चाहिँ किन आएको?
आज चाहिँ हामी किन आएको भन्दाको कारण चाहिँ पानी पर्ने आँटेको जस्तो मौसम भएको छ, त्यही भएर चाहिँ नभिजोस् पैसाहरू भनेर हामी चाहिँ पैसालाई निकाल्नु आएको गाइस।
हिजोकै पानी, आज रातिकै पानीले सबै भिजेको छ। ए लतक्कै सबै। जय सुम्निमा पारुहाङ। ल ल सबै।
ए यहाँ पहिला झार्नु हुने?
अनि कहाँ गनेर एक एक गनेर पो यो गर्नुपर्छ।
लु लु यहाँ राख्नु।
यी आनी सबै यता देखाउ त, माटोले पुरिएछ है।
होइन, म त यता यता देखाउनु, यताबाट देखाउनु न, यताबाट चाहिँ। ए हेर्नु त पैसाको हालत।
ल माटोले रातभरि पानी परेर माटोले पुरिएछ।
हिजो रातभरि पानी परेर राति चाहिँ अब राति 10-11 बजीतिर पानी परेको, 10-11 बजीतिर पानी परेको हुनाले
खै खै सानो मै देखाउँछु ल। ल नमस्ते सेवा सम्पूर्णमा। मैले चाहिँ पछाडिको ब्याक क्यामेराबाट आज भिडियो स्टार्ट गरेँ, त्यो पनि पछाडि नै मैले उयो गरेर होइन भिडियो बनाउँदैछु।
सुम्निमा हो कि
छोरीले यो क्यामेरा चाहिँ समाउनुहुन्छ आज।
आमा?
यो पैसा देखाएर किन म बोलिरहेछु भन्दा नि, अब अगाडि क्यामेरा देखाएर बोल्ने समय पनि छैन। हेर्नुहोस् त रात परिसकेको अवस्था छ। किन यति राति म सुम्निमा पारुहाङको भेटी झिक्नु आएँ भन्दाखेरि हिजो फागुन 28 गते छोरीको गुन्यु चोली थियो है। गर्नु त सानो, म बोल्दै गर्छु। ल ठ्याक्कै अलिक तल जानु।
त्यो सुम्निमा हो कि पारुहाङ लडेको छ, उठाउनु न।
त्यो सुम्निमा यताको पारुहाङ म उठाउँछु। अनि हिजो छोरीको गुन्यु चोली थियो नि त नि, अनि गुन्यु चोलीमा चाहिँ आउन भ्याइनँ होइन हिजो। अनि रातिको 10 बजी त हुरी बतास यति धेरै पर्यो, यति धेरै पर्यो। अनि त्यसको कारण चाहिँ सबै पैसा त भिजेछ होइन हिजोकोले गर्दा। आज फेरि हिजो पनि आउन भ्याइनँ, आज पनि सरसफाइमा धेरै अहिलेसम्म नि भइरहेको छ, आउन पाइनँ। अनि अघि मैले यसो सुम्निमा पारुहाङमा चाहिँ एकचोटि हेरेर आउनु भनेर पठाएको थिएँ नानी बाबुहरूलाई। त्यति बेला चाहिँ अघि एकछिन लाइन गएको रहेछ, त्यति बेला फुटेजहरू चलेन नि त। नचलेपछि के भएछ भनेर चाहिँ ठ्याक्कै पठाएको त यसरी सबै पानीले भिजेको छ, सबै पैसाहरू पुरिएको छ भनिसकेपछि म अनि पनि भोलि झिक्छु भनेको थिएँ होइन। अनि आज पनि यसो हेर्दा मौसम चाहिँ पुरै पानी पर्नु थालेको छ, छिट्याउँदैछ। त्यही भएर चाहिँ हामी चाहिँ रातारात यो झिक्न आयौँ पैसाहरू है, यो भेटी पैसाहरू।
अब पैसाहरूको त नक्सै बिग्रिसकेछ।
गर्दै गर न छोरा।
ए गन्दै गर्नु? ए म त फेरि सबैकोचोटि निकालेर।
मेरो दिदीको छोरा, अनि ऊ पनि झर्नु आँटेको थियो।
तर पानीको कारण झर्नु सक्नु भएन,
जय सुम्निमा पारुहाङ।
रक्षा गरिदिनु होला।
म चाहिँ तपाईँको रक्षाको लागि नै यो भेटी पैसाहरू मैले संरक्षण गरिरहेको छु।
यो सुम्निमा पारुहाङको
त्यसको लागि मलाई सदैव रक्षा गरिदिनु होला। म लगायत मेरो परिवार लगायत हरेक नेपालीहरू जसले चाहिँ सुम्निमा पारुहाङसँग आस्था राखेका छन् उहाँहरू सम्पूर्णलाई यो रक्षा गरिदिनु होला सदाबहार भन्न चाहन्छु। अस्ति पनि यस्तो थियो है, आज पनि यस्तो छ। नजिकबाट देखाउनुहोस् ल सानो। यो यसरी चाहिँ धागोले बाँधेको भेटीहरूमा चाहिँ सत्यता के छ मलाई थाहा भएन है। त्यसले गर्दाखेरि तपाईँहरूलाई थाहा भयो भने, थाहा छ भने चाहिँ कमेन्टमा भनिदिनु होला। हजुरहरूलाई यो बारेमा चाहिँ थाहा छ भने म खोल्छु है त। यसरी अस्ति पनि धागोले बाँधेको भित्र 5 रुपियाँ थियो होइन बाहिरबाट, अनि मजाले बेरेको थियो, यत्रो थियो, तपाईँहरूले देख्नुभयो नि।
त्यहाँ फुलहरू राखेको हुन्छ होला,
त्यो बाँधेको खोल्दाखेरि चाहिँ टक्कसँगले चाहिँ त्यो भित्र चाहिँ 1000 रुपियाँ थियो है अस्ति पनि। यो 1000 रुपियाँ 5,000 होस्, 1000 रुपियाँ नै होस्, लाखौँ होस्, एकै रुपियाँको किन नहोस्, एक पैसा किन नहोस्, तपाईँहरूले सुम्निमा र पारुहाङसँग आस्था लिएर चढाउनु भएको भेटीले चाहिँ सुम्निमा पारुहाङको मूर्ति बन्नमा नै सहयोग पुग्नेछ।
सेफ्टीले राखेको।
जहाँ चाहिँ एउटा इँटा भए पनि यो तपाईँहरूले चढाउनु भएको भेटीले सहयोग पुग्नेछ किन्नमा, त्यही नै भन्न चाहन्छु। ल खोलौँ ल। ओ my God, ल आँखा त तिरिमिरी भयो।
ओए ढ्यान्टडेन।
ल यो भित्र के हो, विदेशी पैसा हो?
यो त इन्डियन पैसा जस्तो छ।
फेरि खोल्नु है,
त्यसकै भित्र अझै छ
फेरि खोल्यो है।
ने।
ढ्याङट्याङ इन्डियन पैसा कति हो?
कति हो? दुईवटा छ। ए
एकचोटि त देखाउनु त।
के कुन पैसा हो?
लुत्रुक्कै भिजेको रहेछ।
साइना तपाईँ देखाउनु मात्र, उता हेर्नु, मेरो आँखा तिरिमिरी भयो। 10को भित्र 5को, 5को भित्र
यो इन्डियन पैसा रहेछ, 400 रुपियाँ, दुई दुई सय।
ल इन्डियन भारू पैसा दुई दुई सयको,
यो 200 अनि फेरि यो अर्को 200, 400 रुपियाँ।
यो 200, ल 400 रुपियाँ। यो जस्ताको तस्तै। मैले हिजो अस्ति यो बेबीले बनाएको, छोरीले बनाएको भिडियोभन्दा अगाडिको भिडियोमा भनिरहेको पनि थिएँ, हजुरहरूले देख्नुभयो होला। मैले जबकि सुम्निमा पारुहाङको भेटीहरू कलेक्सन गर्न थाल्नुभन्दा अगाडि 3 चोटिको कलेक्सन गरेका छौँ हामीले एउटै ग्रुपमा भएर। त्यो चाहिँ उता हाम्रो सेक्रेटरी दाईहरूलाई, त्यो बेला सेक्रेटरी आउनुभएको थिएन, क्युआरटी टिमबाट आउनु हुँदै थियो होइन, उहाँहरूलाई जिम्मा दिएको छु। त्यो पैसा पनि यी यसरी हुन्छ नि, 5, 10, 20, 30, 100, 50, 1000 जतिको झर्छ यो पैसा जस्ताको तस्तै क्यामेराको अगाडि, त्यो पनि मिडियाको अगाडि क्यामेरा फेस गरेर बुझाउनु पर्छ। मैले चाहिँ यो पैसा गनेर होइन पुरै ट्याग हानेर राखेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ।
यस्तो छ पैसाको हालत हिजो पानीले।
अब म कुनै दिन त्यो बुझाउने नै छु,
यहाँ हेर्नु न
ल्या
सुरक्षितसँगले मैले राख्दैछु होइन।
पैसाको हालतहरू यस्तो भयो।
भाइ भाइ तपाईँहरूले एकछिन हामीलाई हेल्प गर्नुहोस् न, रातै पऱ्यो, हेर्नुहोस् न एकछिन यो भेटी पैसा कलेक्सन गर्नलाई, ल टिप्नलाई।
यो
कहाँबाट आउनुभएको?
ओइ ओइ
आउनुहोस् न एकछिन।
ओइ 500 पनि भेटिहाल्यो।
यो चाहिँ यतिखेरको हाइएस्ट है, किनकि दुईवटा दुई दुई सय।
सानो छिटो गर न, मेरो कान्छी मेरो आँखामा होइन तल देखाउनु ल, मलाई नदेखाउनु क्या।
देखाएको पनि छुइनँ
उठ्नु त, मेरो आँखा तिरिमिरी हुँदैछ।
अहिले देखाएको पनि छुइनँ।
उठ्नु
आँखाले त केही देख्दिनँ, सबै यसरी हेर्नु त यी माटोले यो क्या। तर जो कोहीले यो सुम्निमा र पारुहाङको थानबाट झिकेको भेटी गर्न पनि पाउँदैन है, भाग्यमानीले मात्र है। लु निकाल्नु चाहिँ यसो टिप्न चाहिँ सघाउनुहोस् त।
त्यो लाइक 5 5को 10 10को एउटै एउटै।
टिप्ने एउटा एउटा एक खालको एक खालको, किनभने गर्नलाई साह्रै ढिलो हुन्छ क्या होइन। केही समयपछि निकालौँला भनेको भलले सबै पुरिएछ, बछेटो आएर। अनि आज पनि यी छिट्टाउँदैछ नि त, फेरि पुरै हुरी बतास चल्ला जस्तो भयो नि, निकालौँ भनेर आएको। यो चाहिँ हामीले अब बुझाउनु पर्छ नि त सुम्निमा पारुहाङ कोषमै। अनि प्रुफको लागि यो भिडियो चाहिँ पैसा निकाल्नु थालेदेखिको गनिसकिएर कति टोटल भयो नभनुन्जेलसम्म भिडियो अन नै हुन्छ कि। आँखै देख्दिनँ क्या, तिरिमिरी त्यो उज्यालोले त। सबै माटो सरी यो सुकेर त एक भारी नै माटो झर्ने रहेछ है। सानो एकछिन कति मिनट भयो?
0007 44 45 46 47 भयो, 48 भयो, 49 भयो,
के भयो 74?
7 मिनट।
50 भयो।
मैले 48 सेकेन्ड भयो भने पनि।
अहिले निकाल्दाको हाइएस्ट चाहिँ यो 500 होला, अनि त्यस पछाडि 400 होला।
सानो
देखियो हजुर साप।
ल यो चाहिँ सबै माटोले यो भल भन्नाले बछेटोसँगै त्यो हावाहुरी बतास चल्दाखेरि चाहिँ बछेटो आयो नि त, त्यसले गर्दा पुरिएछ है।
यो त आज ननिकालेको चाहिँ भोलि चाहिँ दही नै हुन्छ।
आज रातभरि पानी पऱ्यो भने त यो चाहिँ खोलेकै हुन्थेछ, त्यहाँदेखि त आमै मलाई पो त्यहाँ त दोष आउँथ्यो।
किन निकाल्नु भएन? पानी परेर थाहा पाइ थाहा पाइ।
पानीमा भिजेको कारण भन्नुपर्छ।
चाहिँ देखाउनु है, त्यो पनि भिडियो हालेको छु मैले।
हुन्छ।
मापाउ सुम्निमा पारुहाङ तपाईँहरूको चक्लेट खाइदिएँ भन्दै थियो, हेर्दा त अघि खाइ पो सकेको रहेछ।
1 2 3 4 5
गर्नु
सुम्निमा पारुहाङ
6 7
हजुर
खाँदैन
8 9।
पापाचको कति छ?
अनि मैले नै खाइदिएँ सुम्निमा पारुहाङको सट्टामा।
पापाचको कसले टिप्दैछ? बाबुले हो।
पानी
साइना
त्यो चाहिँ
परेर तिप तिप
साइना
10 हो।
भइसक्यो पानी। हजुर दादा बनाउँदैछु त।
साइना बनाउनु हुँदैछ? ल म गनेँ ल।
ओके।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 29,
10 11 12 13 14 15।
सबै हिलैसरी है
30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49,
बाबु। यी 5को कतिवटा छ लु गर्नु त, 10को ए यो हुन्छ
50 50।
50, 51, 52, 53।
ए एउटा छ
खै यहाँ दिनु त। 53, 53, 54, 55, 56, 57, 58, 59, 60। यो पक्रिनु त।
सानो 60। सानो यता देखाउनु त, एक पैसा नि छोडिएन कि क्या हो?
60 भनेपछि
छोड्नुपर्छ है सधैँ। यहाँ 5 रुपिस नै हुन्छ। ऊ छ बट्टाभित्र। यो उठाउनु भन्नुभएको तपाईँले?
कता छ पैसा हो?
यहाँ यी यहाँ छ, यी यहाँ छ
त्यो 60 छ है, भनेको 600।
60।
34वटा छ।
आमामामा, धिमिरै धिमिरा हौ।
40।
एउटा धिमिराले मेरो मम्मीलाई दुःख दिँदैछ। यहाँ हेर्नु न, धिमिरै धिमिरा,
आमामा आमामा, मच्छरहरू एके अरे
सानो यता
धिमिरा धिमिरा हौ।
यता देखाउनु न।
यो 420, यो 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 420, त्यो 600।
यो 420, 660वटा,
38 छ।
38वटा छ अरे। उता पनि कति छ एकैचोटि?
कति हो?
34।
34 र 38 प्लस
34, 38,
प्लस गुणा के छ त हौ?
360।
360
याद गर्नुहुँदैछ?
अनि 10को
360,
20को
20को 1000 थियो।
21, 400,
420,
420, 360, 720।
300 कति भयो?
360।
फेरि गर, फेरि
360, 360, 420।
360, 600, 1380 होइन? जम्मा 1380 भयो। त्यो त्यति चाहन्छु गर्दा हुन्छ।
फेरि एकचोटि गर्नु न अन्तिममा।
100, 200, 300, 400, 450 यो 50को भयो।
अस्ति पनि 100 उयो भएछ।
अनि 100, 200, 300, 400, 500, 6, 7, 8, 9, 4, 5, 6, 7, 8, 900।
7, 8, 9, 10, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22, 23, आमामामामा, 23, 24, 25, 25, 26, 27, एकछिन ल बाबु, 28,
अब छिचिमेरा त्यहीँभित्रदेखि निस्किँदै रहेछ त हौ।
पानीदेखि मोरो मोर मोर मोर।
29, 30, साइना, 31, 32, 33, 34, 35, 36, 37, 38,
अन्त
39, 40, 41, 42, 43, 44, 45,
आमामामामा, तिमीरै तिमीरा।
खालेको।
46, 47, 48, 49, 50, 51, 52, 52, 20, 20को 52 अनि 10,
51,
आमा, किन यति धेरै आएको भन्दाखेरि रिजन उता पछाडि छ, हेर्नु न।
1050।
1040 आयो त।
होइन, अझै 10 रुपियाँ छ नि त।
ए 50, 1050 प्लस
1010 रुपियाँ छ, 1050। अनि यो कति छ?
360।
के अरे 1050 प्लस 360 होइन, 1410 भयो।
आमा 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 आमा।
अनि यहाँ छ
यो त 9 रुपियाँ ल्याउनु।
500, 900,
त्यो त भारूको भारू दुईवटा गर्ने हो क्या, त्यो त अन्तिममा विदेशी पैसा एउटा दुईवटा गर्ने हो।
1000। बाह्रको बाह्रको दुइटा गर्ने। ए लु लु, त्यसो भने 500, 600, 700, 800, 900, 1000, 11, 12,
ल 1350 50 ए
13, 14, 50, 1450।
जम्मा गर त त्यति
आम्बो, एक्कासी निस्क्यो त हौ त्यहाँभित्रदेखि त।
साइन
आमा,
प्लस 1450 होइन, 50, 2860
2860।
प्लस त्यो
200 200को दुईवटा विदेशी, यो मतलब इन्डियन पैसा है, 200 200को। ल ल्याउ बाबु, उहाँहरूको नाम खुलाइदिनुहोस् छोरी, परिचय।
400,
अङ्कल दादालाई सोध्नु त,
3260।
मेरो नाम चाहिँ विशेष लिम्बू, धराना 8।
कहाँबाट?
हामी सबै।
धरनाथ। उहाँको
मेरो युमुकाङ लिम्बू, युमुकाङ लिम्बू।
युमुकाङ लिम्बू, दादाको दिपेन लिम्बू।
दिपेन लिम्बू।
हस्, धन्यवाद ल हजुरहरूलाई धेरै धेरै धन्यवाद,
हजुर।
आम्बो, अनि एक्कासी निस्क्यो त यहाँभित्र।
सघाइदिनु भयो।
ऊ यहाँ छ नि त तिनीहरूको रिजन त।
छोरी यता देखाउन, जम्मा कति पो भयो?
जम्मै इस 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 इस
जम्मा 3200
बेबी
इस इस ऊ गर्दा
म तिमीलाई धन्यवाद
हुन्छ, हस् भाइ हस्,
चाहिँ के हुन्छ त?
तपाईँहरूलाई।
छिटो न यहाँ
जम्मा टोटल हल्ला नगर्नु, जम्मा पैसा त्यो दुईवटा इन्डियनको 400 गरेर चाहिँ
देखाइरहेको
अतै
हामीसँग टोटल पैसा चाहिँ 3260 आजको चाहिँ।
त्यो पनि जोडेको।
त्यो 400 पनि जोडिदिएर
ल ल आजको पैसा चाहिँ होइन मैले एक भारी नै नि वेट चाहिँ त्यति आएको छ होइन। सधैँको मैले यो चार, योसँग 5 चोटि हुन्छ, 4 चोटिको पैसा निकालेको त्यो बुङ बोक्दा पनि यति गह्रौँ छैन, त्यति गह्रौँ छ, किनभने यो सब भिजेको छ नि त। अब यो चाहिँ नाङ्लोमा राखेर घाम लाग्दा सुकाउनु पर्ने हुन्छ। आजको भेटी चाहिँ सुम्निमा पारुहाङबाट हामीले निकालेको भेटी चाहिँ 3260 छ।
60
किन निकाल्यौँ यति रातारात किन आयौँ भन्दाखेरि मैले अघि नै खुलाइसकेँ। यसरी चाहिँ पानी छिटाइरहेछ, पुरै अँध्यारो होइन, उयो बादल लागिरहेछ। अनि हिजो राति पानी परेकोले गर्दाखेरि पुरै भल पसेछ। अघि सेक्रेटरी दाईहरूले पनि देख्नुभयो होला होइन, पैसा डुबिसकेको रहेछ। मलाई अघि मात्रै सुनाउनु भयो, बाबुहरू पठाइदिएको थिएँ नि त यसो हेर्नलाई, त सेक्रेटरी दाईहरू पनि आउनुभएको थिएछ अरे। अनि पैसा चाहिँ सबै भिजेको छ, आज राति नै पऱ्यो भने चाहिँ पुरिन्छ भनिसकेपछि पनि म भोलि घाम लाग्यो भने झिक्छु भनेर सोचिरहेको थिएँ, तर अहिले पानी पर्न थाल्यो। त्यही भएर चाहिँ हतार कुदेर दिदीको छोरा अनि मेरो बेबी छोरी म आयौँ। अनि यहाँ घुम्नु आउने बाबुहरूले पनि सघाउनु भयो। ल जम्मा जम्मी आज फागुन 29 गते साँझ 6:30 बजे होला सायदै, कि कति बजे?
29 गते ट्याक्कै 6:30 भन्दा नि 6:35 भयो।
ल फागुनको 29 गते साँझको 6:35मा झिकिम 3260 है त।
60।
ल अफ गर्नु सर।
अब त्यो के भन्छ इन्डियन पैसा चाहिँ त्यो के भन्छ कन्भर्ट नगरिकन त्यसलाई 400को 400 नै मानिदिएको, 2-200 छ, दुईवटा 2-200को नोट छ, त्यसलाई चाहिँ 400 नै गनिदिएको। त्यसलाई अब कन्भर्ट गर्दा त कति आउँछ कुनि,
ल ल कति आउँछ? 100को 160 त्यहीँ आइहाल्छ नि।
160।
लु तिमी बोक त, म चाबी ल्याउँछु। आमामामा
मालामाल हुनुभयो दादा।
सुम्निमा पारुहाङको लागि एक दुईवटा इँटा
ओए मेन्डक पस्यो, मेन्डकको त हेर्नु त गाइस,
ल
के हुँदैन के
मेन्डक।
ए छोरी खै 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 खै
ओ ओ ओ ओ
एकछिन खोइ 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 उत्तान्नु र।
खै
ओ मेन्डक पस्यो क्या
ए ऊ पल्लो छेउमा चाहिँ त्यो चडाक त्यत्तिकै छोड्नु भएको हो, ऊ पर भित्तामा,
खै छ र मेरो आँखा त देख्दिनँ। कति छ? तिमी भ्याउँछौ भने लम्काउ त, कति छ?
त्यहाँ मेन्डक,
ऊ पर 50 चाहिँ पक्रिनु त
म त केही देख्दिनँ, आँखा के भयो गयो मेरो,
त्यहाँ मेन्डक छ गाइस।
होइन नि, यो बत्तीले नि एक्कासी।
तिरीमिरी केही देख्दिनँ।
ऊ कता गयो कता गयो?
त्यसले गर्दा त्यो झिक्ने बेलामा त्यो उयो गर्दैन, दब्छ कि।
यहाँ देखाउनु त छैन, यहाँ पैसा छुटेछ, यता त छैन होला, यो मुनि मुनि त
ए सानो मजाले देखाउनु दादाले चाहिँ।
मुनिको त के हुँदैन होस्,
मुनि त भए पनि नानी 5-10 त छोड्नै पर्छ, अलि हुनै पर्छ त्यहाँ खाली पार्नु पऱ्यो नि।
होइन 5-10 त छ कि पक्नु ल। ओए त्यहाँ पैसा झिक्नेपट्टि नै पसिगयो त मेन्डक त नि। ओए यता फर्केर बस्छ त हौ बा, डर पो लाग्यो मलाई।
दादालाई दिनु, देखाउनु, हुम्बो ढोगेको हो त्यो।
आया ल यो 60 रुपियाँ रहेछ, 10 रुपियाँ हालिदिएँ
जो होता है जो होता है
ल
यहाँ।
अच्छा के लिए होता है।
के भन्छ त्यो यो पैसा चाहिँ पल्लो भित्तामा पानीले निकाली पठाएको रहेछ, छुटेको रहेछ।
छुटेको दादा देखाउनु।
हाम्रो अघि 3260मा अब यो प्लस गर्दाखेरि चाहिँ 3310 भएको छ है त।
अब 3310। ल आजको 3310 फागुन 29 गते को तिम्रो पनि नाम खुलाइदेऊ।
मेरो नाम चाहिँ मुदुम राई हो।
मैले भन्नुभन्दा अगाडि मेरो चेलीले भनिदिइसक्नु भएको छ। नमस्कार, मेरो नाम चाहिँ मुन्दुम हाङराई,
तो के पो त्यो,
म चाहिँ झर्ना बलक, जो कि मेरो छ्यामा हुनुहुन्छ। उहाँ चाहिँ मेरो छ्यामासँग यहाँ पानी परेर यो सुम्निमा पारुहाङको भेटीहरू भिज्ने भएको हुनाले अब हामीले चाहिँ आएर यो एउटा दुईवटा भयो भने इँटा जोड्ने पैसा चाहिँ भोलि भिजेर गएर नष्ट नहोस् भनेर सुम्निमा पारुहाङको लागि घरको काम छोडेर यहाँ हामी खुर्र कुदेर निस्केका छौँ रातारात।
यहाँ हाल्नु छोरी, सुकाउनु पर्छ रातारात होइन, रात पऱ्यो। ल बन्द गर्नु छैन, हुन्छ हस् धन्यवाद।
ल धेरै धेरै धन्यवाद, bye By.
Bye bye guys.
प्लास्टिकमा बोकेको छु यो चाहिँ भोलि या पर्सि जहिले घाम लाग्छ त्यति बेला चाहिँ यो चाहिँ नाङ्लोमा सुकाउनु पर्छ है, नाङ्लोमा।